दर्शकवृन्द, यति बेला काठमाडौँ महानगरपालिकाले अपाङ्ग मैत्री फुटपाथ निर्माण गरिरहेको छ। यसैको 45 रुपियाँ पर्छ, यसको मात्रै 45 रुपियाँ पर्छ भने यसको 200 भन्दा माथि पर्छ भन्ने कुरा हामीले सुनेका छौँ।
डिसेबल पिपुलहरूको लागि पनि त केही सोच्नु पऱ्यो र यो चाहिँ एकदमै राम्रो डिसिजन लिएको छन् बालेन शाहले जस्तो लाग्छ।
यसको फाइदा त अब यही अपाङ्ग मैत्री भनेर बनाएको छ, एकदम राम्रो पनि देखिन्छ। पहिलाको तुलनामा बलियो पनि छ ब्लक।
बालेनको चर्चा कहाँ भइरहेको छैन, देश विदेश भइरहेछ भने त हामी प्युठानको मान्छे अनि नसुन्ने त कुरै भएन नि त।
सबै व्यवस्थित तरिकाको हुन्छ क्या अहिले चाहिँ, अनि त्यस राम्रो छ अहिले।
छैन, अहिलेको अवस्था नेपाल दयनीय अवस्थामा छ।
कम्युनिस्टकै प्रधानमन्त्री हिजो मात्रै नियुक्त भए।
उनी कहाँ कम्युनिस्ट हुन् र उनीहरू?
किन होइनन्? कम्युनिस्ट सबैभन्दा ठुलो पार्टी कम्युनिस्ट।
ठुलो पार्टीले हुने होइन नि, ठुलो पार्टीले पञ्चायत थियो नि।
यसबाट धेरै पनि भोलिका दिनमा सहरी सौन्दर्यता र सँगसँगै अपाङ्गता मैत्री व्यक्तिहरू हिँड्नको लागि सहज होला।
हामी जस्तो युथहरू या नयाँ जेनेरेसनहरूको त बालेन शाहको फ्यानै हो भने पनि हुन्छ होइन।
भोलिको दिनमा त बालेनलाई त हामीले नेपाली जनताहरूले प्रधानमन्त्रीको रूपमा हेर्न चाहेका छन्।
काम एकदमै राम्रो छ होइन, खास गरी बालेन सरलाई म नमस्कार भन्न चाहन्छु।
बालेन होइन, एकदम सही लाग्यो मलाई, नियम एकदम सही छ सर।
एकदम राम्रो, मलाई त बालेन शाहको फ्यान।
अरू नेताहरूले भन्दा पनि धेरै राम्रो काम गर्दै हुनुहुन्छ उहाँले, मलाई एकदम राम्रो लाग्छ।
सफाइ सुथरको काम पनि भइरहेको छ, फुटपाथको बाटोहरूलाई पनि कति ठाउँमा फराकिलो पनि गरेको छ र कति ठाउँमा अन्डर कन्स्ट्रक्सन छ, बनाउँदैछ, मिलाउँदैछन्। कामहरू त धेरै पहिलाभन्दा त अलिक परिवर्तन निकै नै भएको छ।
बालेनको सबै कामहरू मलाई अब जुन काम गराइछ एकदमै मलाई राम्रो लागिरहेको।
काम राम्रो लागिरहेछ, काम राम्रो गरिरहनु भएको छ, राम्रो भइरहेछ।
दिगो गर्दै हुनुहुन्छ, बलियो छ?
बलियो छ। अब बालेन सरले राम्रो यसरी काम गर्दै जानुहोस् भन्ने चाहना छ हाम्रो।
वास्तवमै काठमाडौँ महानगरपालिकाले सहरलाई सुन्दर देखाउन पनि र अपाङ्ग मैत्री फुटपाथ निर्माण गरिरहेको छ र वास्तवमै यति बेला अपाङ्ग मैत्री फुटपाथ निर्माण गरिरहँदा महानगरपालिकाले 2 अर्ब जतिको लगानीमा महानगरपालिकाले यो फुटपाथ निर्माण गरिरहेको छ।
योद्धा श्रेष्ठ।
ए, हजुरहरूको ठेक्का छ यहाँ?
हजुर।
काम कसरी गर्दै हुनुहुन्छ?
त्यो मापदण्ड अनुसार नै काम गरिरहेको छ।
अलिकति बर्खाले दुःख दिएको होला होइन काममा?
धेरै नै दिएछ बर्खाले त, पानी पर्छ, काम रोकिन्छ, त्यही भइरहेछ।
यो ब्लकहरू कहाँबाट ल्याउनुहुन्छ?
यो ठ्याक्कै एक्ज्याक्ट ठाउँ चाहिँ थाहा भएन, तर उता कम्पनीले ल्याउने हो, तराई भैरवातिरबाट ल्याउँछ।
भैरवातिरबाट है। यो पर पिसको कति पर्छ सर?
अन्दाजी 40-45 पर्ला।
ए, 40-45 रुपियाँ, एउटा सानो ब्लककै 45 रुपियाँ पर्यो।
शुभमा पाण्डे।
यो जुन फुटपाथ आवश्यकता छ?
एकदम छ, किनकि अब मतलब जस्ट नर्मल मान्छेहरूको लागि मात्र होइन, डिसेबल पर्सनहरूको लागि सजिलो हुने भयो, उनीहरूलाई पनि चाहिन्छ नि। अब सजिलो यतिकै बाटोमा हिँड्दाखेरि यताउता लाग्ने हुन्छ होइन, धेरैचोटि देखेको पनि छु मैले त्यस्तो, त्यही भएर उनीहरूलाई यो धेरै आवश्यक पनि छ होइन। र यो राम्रो पनि हो होइन, सबैको लागि इको फ्रेन्डली पनि हुन्छ यो कुरा, सबैको बारेमा सोच्नु पऱ्यो, जस्ट नर्मल मान्छेहरूको मात्र होइन, त्यही हो।
काठमाडौँमा बालेन आएपछि केही चेन्ज छ?
धेरै चेन्ज छ नि, लाइक धेरै राम्रो भएको छ।
मेरो नाम मन्जिता राउत।
के पढ्दै हुनुहुन्छ?
अहिले सिमेन्ट। अब हिलो हुन्छ पानी परेको बेलामा, अनि त्यो राम्रो हो। अब बाटो बनेपछि अब सबै सजिलो हुन्छ नि त मान्छेहरूलाई हिँड्न बाटोमा।
हजुर,
त्यही हो।
कति वर्षदेखि हुनुहुन्छ हजुर काठमाडौँमा?
म भयो 21-22 वर्ष भयो होला।
भनेको काठमाडौँमै यत्रो यहीँ हुनुहुन्छ? जन्मेको हुर्केको यतै हो?
हजुर।
भनेको अहिले केही चेन्ज छ त बालेन आएपछि?
धेरै धेरै चेन्ज छ। अब बाटोहरू भन्नेदेखि लिएर अब गभर्मेन्टहरू पनि राम्रो छ अहिले। अब अहिले भइरहेको राम्रै छ, अब अझै प्रगति होस्, अझै उचाइमा पुगोस् नेपाल भन्ने छ।
अन्जिता थापा। रितिका सेडाई।
है, हजुरको नाम?
सम्झना पोखरेल।
ए, के पढ्दै हुनुहुन्छ? जापानिज?
हजुर, जापानिज।
जापान जाने? तपाईँहरू जस्तो भर्खरको नेपालको जनशक्ति विदेश जाने?
हजुर, जानै पर्यो।
अब आफ्नो देशमा केही गर्नु पर्यो कि अब त?
ए, के गर्ने के गर्ने अब।
अपाङ्गता भएका व्यक्तिहरू पनि हिँड्न मिल्ने गरी फुटपाथ बनाउँदै हुनुहुन्छ।
हजुर।
यो कस्तो छ बालेनको काम चाहिँ भन्नुहोस् त?
एकदम राम्रो छ, राम्रो लागिरहेछ। हामी चाहिँ भर्खर आएको 15-20 दिन भयो, त्यति धेरै त थाहा छैन, त्यही पनि राम्रो लाग्यो।
हजुरलाई?
राम्रो लाग्छ।
कहाँदेखि आउनुभयो तपाईँहरू?
प्युठान।
प्युठान। तपाईँ?
नुवाकोट।
नुवाकोटबाट।
मेरो नाम रिजन भट्टराई।
ए, कतिमा पढ्दै हुनुहुन्छ?
म अहिले 12 दिएर अहिले आइल्स गर्दैछु।
जाने हो?
जाने हो।
देश छोडिदिने हो?
छोडिदिने, आउँछु फेरि फर्केर।
फर्केर आउने।
अब सबैजना अब खुट्टा हुने त यसै पनि अब बाटो रोड क्रस गर्ने यता लाइनतिरबाट जानु त भइहाल्छ नि त। डिसेबल पिपुलहरूको लागि पनि त केही सोच्नु पऱ्यो र यो चाहिँ एकदमै राम्रो डिसिजन लिएको छन् बालेन शाहले जस्तो लाग्छ।
मेरो नाम धनचन्द्र रोका।
कति वर्ष हुनुभयो?
म अहिले 17।
है, कलिलो हुनुहुन्छ नि त। के पढ्दै हुनुहुन्छ?
म अहिले यासी दिएर फार्मेसीको लागि इन्ट्रान्स दिएर उहाँले अहिले जुन गरिरहनु भएछ वर्तमान समयमा एकदम राम्रो गर्नुभयो। यस्तै नेताहरू अझै थप चाहिएको छ हाम्रो देशमा होइन। अनि त्यसपछि अझै रोजगारीको अवसरहरू दिनु होला, किनकि अहिले +2 गरेपछि भाषाहरू सिकेर विदेश जान्छन् सबै ठुल्ठुला दाइ दिदीहरू होइन, तिनीहरूलाई यहाँ यही देशमा रोजगारी दिएर यहीँ विकास गर्न भन्न चाहन्छु।
हो।
कृष्ण श्रेष्ठ।
ए, जस्तो हामीले उहाँ सरसँग सोध्यौँ, यसैको 45 रुपियाँ पर्दो रहेछ होइन, यो सानो ब्लककै, यसको त महँगो पर्छ होला।
त्यसको तुलनामा महँगै पर्छ, यो 200 माथि नै पर्छ भन्ने।
ए, 200 माथि होइन त?
हजुर।
वास्तवमै दर्शकवृन्द, यो 45 रुपियाँ पर्छ, कम्तीमा यो 45 पर्यो, यसलाई 200 पर्यो भनेपछि यति बेला अपाङ्ग मैत्री फुटपाथ निर्माणको लागि ठुलै लगानी छ महानगरको। तपाईँहरूले पनि मेहनत गर्दै हुनुहुन्छ।
हजुर, एकदमै मेहनत छ।
हजुर।
पानी परिरहेको छ, काम हुन सकेको छैन राम्रोसँग।
पानीमा चाहिँ डिस्टर्ब हुन्छ होला होइन तपाईँहरूलाई?
हजुर, धेरै नै धेरै नै।
ए, यो तराईतिरबाट आउँदो रहेछ होइन, भैरवातिरबाट?
हजुर, भरुवा एसियन कन्क्रिट भन्ने छ एउटा कम्पनी, हो त्योबाट आउनु सामान।
ए ए ए
मेरो नाम अम्बिका प्रसाद थैबर, म नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादीको केन्द्रको अध्यक्ष हो।
कम्युनिस्ट पार्टीको नेता अध्यक्ष तपाईँ है?
नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादीको। हजुर।
कम्युनिस्ट आयो नि काङ्ग्रेस आयो नि केही गरेनन् भन्छ नि त जनताले
होइन होइन, यहाँ हामीले अरूलाई कम्युनिस्ट देखेकै छैनौँ, केवल मार्क्सवादी मात्रै कम्युनिस्ट हो भन्ने सोच्छौँ हामी।
है। अब तपाईँ काठमाडौँको मेयर चिन्नुहुन्छ?
मेरो चिन्छु नि, बालेन शाह होइन।
नाम भन्नुहोस् त। बालेन शाह होइन? उहाँले यो अपाङ्गता भएका व्यक्तिहरू पनि मजाले हिँड्न सक्ने गरी यो फुटपाथ बनाउँदैछन्।
त्यो बनाएको त राम्रो हो, तर जतिसुकै जे बनाए पनि जबसम्म सरकार के भन्छ भने हरेक नीति राजनीतिको प्रतिबिम्ब हुन्छ।
हजुर।
यसकारण राजनीति जबसम्म देशमा सही हुन्न तबसम्म कुनै पनि उद्योग नीति, वाणिज्य नीति, कुनै पनि परराष्ट्र नीति, गृह नीति, कुनै पनि नीति ठिक हुँदैन।
हो, नेपालको राजनीति ठिक छ त?
यसकारण सब बदल
के के छ अहिले?
छैन। अहिलेको अवस्था नेपाल दयनीय अवस्थामा।
पक्कै पनि बालेन शाहले काठमाडौँका फुटपाथलाई सुन्दर बनाइरहेका छन्, एउटा अपाङ्गता मैत्री फुटपाथ बनाइरहेका छन् र वास्तवमा यो एउटा अहिलेको समयमा कतिको आवश्यकता छ भनेर हामीले केही युवाहरूलाई पनि सोधिरहेका छौँ। लगायत यहाँ स्थानीय। नमस्ते, हजुरको नाम चाहिँ?
नमस्ते, धनञ्जय यादव।
है, कति वर्ष हुनुभयो तपाईँ?
हजुर, म 70 भयो,
कति वर्षदेखि हुनुहुन्छ काठमाडौँमा?
काठमाडौँमा 54 वर्ष, 54 इयर्स।
देखि अहिले बालेन शाह आएपछि केही चेन्ज छ?
चेन्ज त धेरै भइरहेछ, नभएको होइन।
हजुर। अपाङ्गता भएका व्यक्तिहरू पनि हिँड्न मिल्ने गरी बाटो बनाउँदैछन्।
बाटो बनाउँदैछन् फुटपाथहरूलाई, मतलब अलिक काठमाडौँ सहरको लागि अलिकति व्यवस्थित र अलि सहर बन्के राजधानी भएको हुनाले त्यो सहरलाई अलिकति राम्रो बनाउनको लागि पनि राम्रै विचार गरिराख्नु भएको छ।
हजुर।
सुझाव त्यही छ कि अझै हिम्मतका साथ चाहिँ काम गरिरहनुपर्छ।
हो
अरूले कुनै किसिमको दबाब दिए तापनि जनताको समर्थन चाहिँ उसको पूर्ण रूपेण छ।
हो।
त्यसकारण कुनै किसिमको चापलाई चाहिँ त्यसो चाप नमानिकन आफ्नो मन खुसीले चाहिँ राम्रो राम्रो काम गर्नको लागि सबैले नै भनिन्छ नि।
सुस्मिता मगराती। राम्रो लाग्छ, पहिलाको भन्दा राम्रो लाग्छ। पहिला देख्दा कस्तो फोहोरहरू थियो नि त, अहिले अब यस्तो सफा ठाउँ हुन पाइएको छ होइन, अलि विकास पनि भएको छ, एकदम राम्रो लाग्छ।
केही सुझाव छ बालेनलाई?
अझै राम्रो गर्दै जानु होला भन्ने।
अघि पछि हामीले हेर्दा जसरी टिलिक्क टल्केको राम्रो फुटपाथ देख्छौँ, अपाङ्ग मैत्री बनाउन कतिको गाह्रो छ भन्ने विषयमा हामी यहाँ देखिरहेका छौँ। मेहनत उहाँहरूको छ, धेरै राम्रो मेहनत छ। नमस्ते, के नाम हजुरको?
नमस्ते सर, मेरो सुजन श्रेष्ठ।
है, यहाँ कला पनि छ, कला होइन त?
कलै भन्नुपर्छ यो, हामीलाई अलिकति मेहनत पनि पर्छ, यो सिक्नु पनि पर्छ सुरुमा, नसिकी चाहिँ जानिँदैन।
हो हो, यो कालो ब्लक कहाँ हाल्ने, रातो ब्लक कहाँ हाल्ने, एउटा त्यो नियमअनुसार।
हजुर हजुर हजुर, उहाँहरूले अब जस्तै हामीलाई प्याटर्न दिएको हुन्छ, त्यो प्याटर्न अनुसार लाउनुपर्छ, नभए पास हुँदैन हाम्रो यो।
ए,
कुसुम केसी। हजुर, जर्मन पढ्दैछु।
नबस्ने यो देशमा।
अब बस्नु त हुन्छ है, हाम्रो कामहरू पाउँदैन भने जस्तो पाउँदैन, पढाइ अनुसार कामहरू पाइँदैन, अनि त्यही भएर। हजुर एकदम ठिक छ, मलाई बालेनजीले गर्नुभएको काम सबै राम्रो लागिरहेछ, अहिलेसम्म गर्नुभएको कामहरू सबै राम्रो लाग्यो। अब आउने फ्युचर अनि त्यो पनि राम्रो गर्दै जानुहोस् भन्न चाहन्छु। एकदम राम्रो काम गर्दै हुनुहुन्छ उहाँले।
राम न्यौपाने।
ए, यो जसरी कलात्मक रूपमा रङ्गीन फुटपाथहरू होइन, अपाङ्ग मैत्री वातावरणको यो फुटपाथ देखिरहेका छौँ, तपाईँहरूले बनाइरहनु भएको छ, कतिको साह्रो गाह्रो हुन्छ?
गाह्रो त भइहाल्छ नि सर, त्यही पनि यसो अब जनताहरूको लागि भनौँ न, सबैको लागि ठिकै छ भनौँ अब।
हो, खटिरहनु भएको छ होइन, झरी बादलले दुःख देला तैपनि यहाँहरूले निरन्तर काम गर्दै हुनुहुन्छ होइन?
हजुर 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 हजुर।
उहाँको काम कस्तो लाग्छ भन्नुहोस् त महानगरमा?
बालेन शाहलाई अब के भन्नु, यस्तरी राम्रो काम गरेर जानु, अब त्यही त हो नि।
हो, कति महिनादेखि यहाँ हुनुहुन्छ तपाईँ?
हामी भयो 4 महिनादेखि
4 महिना। भनेपछि स्वदेशमै तपाईँ हामी जस्ता युवाहरूले रोजगारी पाउनु पर्यो।
हजुर रोजगार पाएको छ, रोजगार दिएका छन्, जे होस् बालेनले गरौँ भए
हजुर। पहिले विदेश पनि जानुभयो तपाईँ?
एकदम राम्रो। म विदेश गएको पहिला साउदी, 2 साल बसेँ म।
ए, कुन देश बस्नुभयो? ए, कति वर्ष? ए, अब यस्तै काम निरन्तर आफ्नो सिप अनुसारको काम पाएदेखि स्वदेशमै केही गरौँ भन्ने हो?
हजुर, स्वदेशमा केही गरेर यसो अब बालबच्चासँगै बसेर होइन केही गरौँला भन्ने सोच त्यही हो सर।
लक्ष्मण शर्मा। यो आवश्यकता पनि हो र यसलाई सरकारले ध्यान दिनुपर्ने नै देख्छु मैले, आवश्यकता नै हो यो।
जसरी अहिले बालेन आइसकेपछिको अवस्थामा फुटपाथहरू रङ्गीचङ्गी हरियाली पनि बनाइरहेका छन् होइन?
हजुर हजुर।
कसरी हेर्नुहुन्छ उसको कामलाई, के सुझाव दिनुहुन्छ उहाँको कामलाई?
काम भइरहेको देख्दा खुसी लागिरहेको छ हामीलाई पनि होइन, र अझ पनि जति सोचेअनुसार काम नभएको हो कि भन्ने खालको म आफूले चाहिँ त्यो फिल गरिरहेको छु होइन।
हजुर हजुर, केही सुझाव छ उहाँलाई?
अब उहाँले त भविष्यको लागि पनि केही गरेर देखाउनु पर्ने छ होइन, त्यतिको व्यक्तिलाई हामीले अवसर दिनुपर्ने नै हुन्छ र कामको विकासले पनि केही गति लियोस् भन्ने चाहन्छु।
हो, अपाङ्गता मैत्री फुटपाथ निर्माणमा महानगरपालिका जुटिरहेको छ र एउटा लगानी गरिरहेको छ। हामीले भन्यौँ पर पिस नै 45 रुपैयाँ पर्छ र एउटा अर्को अपाङ्गता भएका व्यक्तिहरू हिँड्ने ठाउँको त्यो एउटा पिसलाई नै 200 भन्दा बढी पर्छ है।
प्रकाश कोइराला।
अहिले बालेन शाहले यो फुटपाथ चाहिँ अपाङ्गता मैत्री बनाउँदैछन् होइन, एउटा रङ्गी चङ्गी।
हजुर सर।
यो कस्तो छ काम बालेनको?
हजुर सर, एकदम राम्रो छ, एकदम राम्रो छ।
हजुर
हजुर, सहयोगी काम चाहिँ एकदम ठिक छ।
हजुर, अब फुटपाथलाई अलिकति एक हिसाबले होइन रङ्गी चङ्गी र
व्यवस्थित हुँदैछ फुटपाथ, एक राम्रो विषय हो, एकदम खुसी छौँ।
खुसी हुनुहुन्छ त्यसो भए? अहिले जुन फुटपाथ नभइसकेपछि मानिसहरू यसरी सडक पेटीबाटै हिँड्न बाध्य पनि छन्। एउटा त्यो बन्ने निर्माणको लागि केही एउटा त्याग त गर्नै पर्छ, आवश्यकता छ।
ठिकै होला नि, अब टेक्निकल कुरा त उसले अब चेक गरेरै गरेको होला होइन।
हजुर,
अब हामीले सबै कुरो जान्ने कुरो भएन,
हो, अहिले निर्माण हुँदैछ, तपाईँहरू अब यो पिचमाथिबाट हिँड्नुपर्ने स्थिति छ होइन, अब बनेपछि त अझ राम्रो होला।
राम्रै होला,
कस्तो लाग्छ अहिले मेयरको काम, बालेनको काम तपाईँलाई?
राम्रै छ, राम्रै छ।
हो, केही टिप्पणी, केही कमेन्ट?
टिप्पणी आफूले नगर्ने भइसकेपछि अर्काको टिप्पणी गर्नु आवश्यक हुँदैन क्या, है होइन र?
ए, तपाईँ पनि जिम्मेवार नागरिक हो।
होइन र, होइन र?
ओ ल ठिक छ, शुभ नाम सरको?
म टेकबहादुर कणरिया।
हस्, thank you sir. यो जुन फुटपाथ चाहिँ निर्माण भइरहेकाले उहाँहरू यसरी सडक पेटीबाट यसरी पिच सडकमाथिबाट हिँड्न बाध्य हुनुहुन्छ र अब अपाङ्गता मैत्री फुटपाथ भन्दैछ। भाइ नमस्ते, शुभ नाम तपाईँको?
नमस्ते, कविन्द्र कार्की। यो आवश्यकता नै छ मेरो अनुसार, किनकि अब अपाङ्गताहरूको लागि यो इम्पोर्टेन्ट छ।
होइन, यो ठिक छ त्यसो भए।
एकदम ठिक छ।
हामी यो पैदल यात्रुहरूसँग कुराकानी गर्दैछौँ जहाँ चाहिँ यो निर्माण कार्य भइरहेको छ। महानगरपालिकाले यो जुन अपाङ्गता भएका व्यक्तिहरूलाई पनि मध्यनजर गर्दै उहाँहरूको लागि अनुकूल यो टाइल हाल्दैछ।
मेरो खड्गबहादुर बल।
यो फुटपाथ निर्माण गर्दै हुनुहुन्छ होइन, यो चाहिँ अपाङ्गता भएका व्यक्तिहरू पनि हिँड्न मिल्छ त्यसो भए?
हजुर हजुर, मिल्छ, सजिलो हुन्छ, हिँड्न मिल्छ।
हजुर,
जोस् के अरे आँखा नदेखे पनि अपाङ्ग अन्ध भए पनि लट्ठी टेकेर इसाराले गर्दाखेरि हिँड्न मिल्छ, जति भने नि मिल्छ।
हो। कति समयदेखि काम गर्दै हुनुहुन्छ तपाईँ महानगरमा?
चाहन्छन् 3 महिना भयो।
3 महिना भयो।
हजुर
अहिलेको मेयर बालेन शाहले जुन अपाङ्गता भएका व्यक्तिहरू पनि हिँड्न मिल्ने गरी फुटपाथ बनाउँदैछन्, यो ठिक छ?
ठिक छ, ठिक छ, बनाइरहनु भएको छ, ठिक छ।
तपाईँहरूले बनाएको फुटपाथ
हजुर बलियो छ।
हो?
हो, अब त्यो चाहिँ टिक्ला खानेपानीहरूले यताउति भत्काएन भनेदेखि 9-10 वर्ष ठिक छ, ठिक छ।
कति वर्ष टिक्ला? ठिक छ है,
मेरो नाम भूपेन्द्र पन्त। यो महानगरपालिकाले जुन अहिले फुटपाथ हाम्रो पुरै काठमाडौँ महानगरपालिकाभित्रको पुरैलाई भत्काएर एउटा नयाँ डिजाइनले जुन बनाउँदैछ, यसलाई त म एउटा बालेनको नयाँ ब्रान्डिङ गरेको भन्छु कि यसले के छ भनेपछि अब अपाङ्ग मैत्री जुन बन्दैछ यसले अब उहाँहरूलाई हिँड्नको लागि एकदमै सहज हुनेछ। अनि यो जुन यो बनाइरहेछन् अब अगाडिको जुन आफ्नो सरकारी जग्गा जुन हो त्यो पुरै आफ्नो सामिप्यमा लिएर महानगरले बनाइरहेको काम चाहिँ एकदमै राम्रो छ। एउटा कुरा मात्रै बालेनको मलाई अलि नराम्रो लागिरहेको के हो भनेपछि उहाँले हामीलाई चाहिरहेको भनेको बालेन जस्तो अब जुन लिडरसिप हो क्या, डिक्टेटर्स जुन देखाउनु भयो, अब कुनै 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 बेला उहाँ एकदमै आक्रोशित भएर जुन आउनुहुन्छ त्यो चाहिँ खासै राम्रो लागिरहेको छ।
ठिक छ।
विकासको कार्य चाहिँ एकदमै ठिक छन्। अहिलेको हामीले हेरिरहेको उहाँको विकासको कार्य भयो, हामीले ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनको कुरा भयो, अनि त्यस्तै गरेर हाम्रो धरानका मेयरको कुरा भयो।
चिरीबाबु महर्जन, हो,
अनि यो सामाजिक सञ्जालमा अलिकति कम आएको तर काम चाहिँ एकदमै राम्रो गरेको गोपी हमालको कुरा भयो, यहाँहरूको हाम्रो पूर्ण समर्थन छ।
गोपी हमाल, गोपी हमाल एकदम।
एउटा कुरा के हो भनेपछि उहाँ एकदमै अब यिनी सबै मेयरहरूभन्दा काठमाडौँ महानगरपालिकाको मेयरमा अब आउने पुस्ताको धेरै ठुलो आशा छ।
Like his inspiration for us के। अनि त्यसपछि उहाँले धेरै राम्रो गर्नुभएको छ होइन, धेरै कुरामा सहयोग पनि भएको छ हामीहरूको। अनि त्यसपछि लाइक यस्तो बाटोहरू यति धेरै सफा थिएन पहिला, जस्तो त्यो न्यु रोडको भयो यताउता, त्यो धेरै राम्रो भएको छ र त्यो राम्रो पनि हो नेपालको लागि डेभलप भयो।
सुझाव केही छ यो जुन अपाङ्गता मैत्री फुटपाथ निर्माण उहाँले गर्दै हुनुहुन्छ होइन, लगायतका कुराहरू, अरू केही सुझाव तपाईँको भोलिका दिनमा कस्तो बनाउनुपर्छ बालेनले यो सहर?
अब उहाँको आफ्नै होला होइन, तर एज नर्मल्ली मान्छेहरू सबै लोकल मान्छेहरूको लागि सोचेर होइन, स्टुडेन्ट्सहरूको सबैको लागि जस्ट एउटा नर्मली एउटा बेसिसमा मात्र होइन, जस्तो डिसेबलको लागि गर्नुभयो भने अरू पनि धेरै छन् जुन कुरामा जुन फ्याक्टरहरूमा डेभलप हुन बाँकी नै छ होइन।
रोजगारी चाहियो।
हजुर चाहियो, त्यो त अब
होइन? हजुर जस्तो होनहार विद्यार्थी विदेश जालान् भन्ने तनाव छ यहाँ, जानुपर्ने बाध्यता पनि छ होइन
त्यो त म चाहिँ नजान्ला होइन। हजुर त्यो बाध्यता छ, त्यो बाध्यता हटाउनु पर्यो होइन, त्यही नै हो, सबैले राम्रो गराउन पर्यो त्यति।
है?
हजुर,
अझ आशा गरौँ तपाईँहरू जस्तो युवालाई देशमा रोजगारी भने जस्तो तलब सुविधा भयो भने त आफ्नो गाउँघर छोडेर को जाला र?
कोही पनि जाँदैन, जाने नै हुँदैन त, आवश्यक पनि छैन।
के भन्नुहुन्छ मन्त्रीहरूलाई? प्रधानमन्त्री अहिले केपी ओली भएका छन् भर्खर
अरू के भन्ने र खै,
होइन? प्रचण्ड, केपी ओली, शेरबहादुरलाई के भन्नुहुन्छ त?
रोजगार मिलोस्
नेपालमा रोजगार मिलोस्, हामी जस्तो युवा विदेश हिँड्न नपरोस्, गाउँ घर छोड्न नपरोस्, भ्रष्टाचार कम होस्, त्यहाँदेखि त बढी के नै हुनु छ र हजुर।
धेरै भ्रष्टाचार अलि बढी।
हो है, हो।
हजुर हजुर, भ्रष्टाचार धेरै भइरहेको अनि अलिक कम होस्।
तपाईँको केही छ नेताहरूलाई?
आफ्नो हेर्ने होइन, देशको लागि हेर्ने, देशको लागि सबैको लागि हेर्ने।
केही भन्नुहुन्छ बालेनलाई अन्त्यमा तपाईँहरू?
यस्तै प्रगतिहरू गर्दै जानु अनि देशलाई चिनाउँदै जानु।
त्यसो मलाई गाह्रो त अवश्य पनि भइहाल्छ उनलाई, अब यतापट्टि यता पार्टीको मिलाउने, यता अब घरि त्यो के के उ गऱ्यो भनेर बालेनलाई उ गर्छु भन्नेहरू पनि छन्, तर उनी डराउनु परेन, जे होस् आम जनता नागरिकको उनलाई साथ छ भन्ने कुरा चाहिँ उनलाई भन्न चाहन्छु।
यो अब पानी परेन भने सकिन्छ लगभग 5 दिन।
5-6 दिनमै सकिन्छ।
अब पानी परेपछि कामै हुँदैन यो ब्लकको।
हजुर, अन्त पनि छ यहाँहरूको ठेक्का कि?
हजुर, यो बागबजार तलतिर सबै भइरहेको।
ए, अहिले जसरी अपाङ्ग मैत्री, यो त अपाङ्ग मैत्री होइन त, एउटा सहरी सौन्दर्यता देख्दा पनि चिटिक्क देखिँदो रहेछ।
हजुर, अपाङ्ग भयो। धेरै नै राम्रो देखिन्छ नि यो लगाएपछि, राम्रो, धेरै राम्रो छ,
हजुर, यो राम्रो छ यो महानगरको काम। अहिलेको मेयरको काम कस्तो लाग्छ, बालेनको काम तपाईँलाई?
राम्रो छ।
हजुर,
उहाँले गर्नुभएको कामहरू सबै राम्रै छ।
यहाँहरूको साथ छ होइन, यहाँहरू लागिरहनु भएको छ।
हजुर,
हाम्रो यस्तो निर्माण क्षेत्रमा चाहिँ काम गर्ने हाम्रा कामदार दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूलाई आवश्यक मात्रामा सबै छन् कि काम मान्छे पाउन गाह्रो छ?
यो असार टाइम भएर अलिक कमी छ मान्छेको, रोपाइ टाइम भयो,
ए, बलियो पनि छ होइन? कति वर्ष टिक्ला? 10 वर्ष?
माथि नै जान्छ होला।
अब के कम्युनिस्ट भनेको के आदर्शमा मात्रै सीमित हुने हो र?
होइन, कम्युनिस्ट भनेको के हो भने निश्चित कम्युनिस्टको नाम, कम्युनिस्ट भनेको चरित्रको नाम हो।
अनि खोइ मोहन वैद्य खोइ, तपाईँ खोइ, मोहन वैद्य खोइ, तपाईँ खोइ, नारायण बिजुक्से खोइ, राइज भएको खोइ।
होइन, हामी त कम्युनिस्ट भनेको चरित्रको नाम हो, त्यो तपाईँहरूले त राइट गराउनु पऱ्यो नि, वास्तविकतालाई अँगालेर यहाँहरूले अगाडि बढाउनु पऱ्यो।
हो, जनताले त काम खोज्दा छन्, परिणाम खोज्दा छन्। अहिले बालेन शाहको कामलाई वाहवाही गर्छन्।
हो, पाउनुहोस् न, परिणाम त्यति बेला आउँछ जब राजनीति ठिक हुन्छ।
अहिले त बालेन शाहले त बेठिकको बिच पनि ठिक गर्दैछन् भन्छन्।
होइन होइन होइन, बालेन शाहले ठिक गर्दै होलान्, उनले गरेका कामहरू राम्रो होलान्, तर निश्चित लक्ष्यमा पुग्न त्यो जबसम्म दर्शन र सिद्धान्तको दरिद्र भइन्छ तबसम्म निश्चित लक्ष्यमा पुग्न सकिँदैन।
केही सुझाव छ अहिलेको मेयरलाई काठमाडौँमा कस्तो गर्नुपर्छ?
अनि उनीहरूलाई उहाँले राम्ररी गर्दै जानुहोस् र उहाँले एउटा दर्शनलाई पक्रेर जानलाई म आग्रह गर्छु।
दर्शनलाई चाहियो त्यो चाहिँ।
अब तपाईँको चाहिँ नि फिलोसफी के हो भन्ने कुरो जबसम्म हामी बुझ्दैनौँ तबसम्म हामीले के पनि समाजमा परिवर्तन गर्न सक्दैनौँ।
हो हो।
परिवर्तन भनेको फिलोसफी हो र यो फिलोसफीको आधारमा परिवर्तन भएर निश्चित बिन्दुमा पुग्न सक्छ।